कल्पना गर्नुहोस्, तपाईको प्रिय व्यक्ति, आफन्त वा इष्टमित्र मध्ये कोही एम्बुलेन्समा छन्। सम्पूर्ण औषधि उपकरण उपलब्ध छ, डाक्टरहरू उपचार गर्न तयार छन्, तर एउटा कुरा छैन, रगत अर्थात् ब्लड। अब सोच्नुहोस्, तपाईको 15 मिनेटको सानो योगदानले त्यो जीवन फर्किन सक्छ। तर प्रश्न उठ्छ, हामी किन रक्तदान गर्छौँ? के यसले हाम्रो शरीरलाई असर गर्छ? नेपालमा कति रगत चाहिन्छ र कति अभाव छ? आज हामी यी सबै प्रश्नहरूको वैज्ञानिक उत्तर दिन गइरहेका छौँ। आज 22औं विश्व रक्तदाता दिवस 2025 जुन 14 तारिकका दिन रक्तदान गरौँ, आशा जगाउँ, सबै मिली जीवन बचाउँ भन्ने मूल नाराका साथ विश्वभर रक्तदाता दिवस मनाइँदैछ। नमस्कार, म Ganga Chaudhary, public health inspector, स्वास्थ्य सरोकार युट्युब च्यानलमा तपाईलाई स्वागत छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार प्रत्येक 2 सेकेन्डमा कुनै न कुनै व्यक्तिलाई रगतको आवश्यकता पर्छ। विश्वभर एक वर्षमा 108 मिलियन युनिट रगत सङ्कलन हुन्छ, तर त्यो मध्ये 62% रगत धनी देशहरूले मात्र प्रयोग गर्छ। नेपालमा वार्षिक करिब 3 लाख युनिट रगतको आवश्यकता पर्छ, तर रक्तदान गर्ने पर्याप्त सङ्ख्या छैन। अहिले पनि धेरै बिरामीहरू रगत नपाएर उपचारबाट वञ्चित हुन्छन्। ग्रामीण क्षेत्रमा यो अझै सङ्कटको विषय हो। रक्तदानपछि शरीरमा के हुन्छ? धेरैलाई रगतदान गरेपछि रगत कम हुन्छ, कमजोर भइन्छ भन्ने चिन्ता हुन्छ, तर यो धारणा गलत हो। जब तपाईँ रगत दिनुहुन्छ, शरीरले तुरुन्त प्रतिक्रिया दिन्छ। रक्तदाताबाट 350 देखि 450 ml रगत निकालिन्छ, जुन शरीरमा रहेको कुल रगतको 10% मात्र हो। शरीरले 24 घण्टाभित्र प्लाज्मा र 2 देखि 3 साताभित्र रेड ब्लड सेल उत्पादन गर्छ। वैज्ञानिक अनुसन्धान अनुसार नियमित रक्तदातामा आइरनको सन्तुलन राम्रो हुन्छ, हृदयघातको सम्भावना 88% कम हुन्छ, शरीरको डिटक्सिफिकेसन प्रक्रिया सक्रिय हुन्छ। तसर्थ तपाईँ केवल रगत मात्र होइन, एक नयाँ जीवन प्रदान गर्दै हुनुहुन्छ र स्वयं आफूलाई पनि स्वस्थकर बनाउँदै हुनुहुन्छ। टिकापुर बहुमुखी क्याम्पस कैलालीमा कार्यरत लेक्चर चुडामणि वैद्यले 26 पटक रगतदान गरिसक्नुभयो। उहाँ भन्नुहुन्छ, मैले जति पटक रक्तदान गरेँ त्यति पटक झन स्वस्थ भएको अनुभूति गर्छु। रक्तदान कसले र कति समयमा गर्न सक्छ? रक्तदान गर्नका लागि आवश्यक मापदण्डहरू: उमेर 16 देखि 65 वर्ष, तौल 50 किलोग्राम वा सोभन्दा माथि, हेमोग्लोबिन पुरुषको हकमा 13 ग्राम पर डेसिलिटर वा सोभन्दा माथि र महिलाको हकमा 12.5 ग्राम पर डेसिलिटर वा सोभन्दा माथि, कुनै पनि किसिमको सरुवा रोग नरहेको, पछिल्लो 3 महिनामा प्रमुख शल्यक्रिया, ट्याटु वा औषधि सेवन नगरेको हुनुपर्छ। समयावधि पुरुषको हकमा हरेक 90 दिनमा र महिलाको हकमा 120 दिनमा गर्न सकिन्छ। रक्तदानले शरीरलाई हानि गर्दैन, बरु यसले नयाँ रक्तकोष निर्माण प्रक्रियालाई बुस्ट गर्छ। रक्तदानको प्रक्रिया: 1. दाताको फारम भरिन्छ। 2. तौल, रक्तचाप र हेमोग्लोबिन परीक्षण गरिन्छ।
सकेसम्म बायाँ हातबाट र सम्भव नभएमा दायाँ हातमा सुई राखी 15 मिनटमा 1 युनिट रगत सङ्कलन गरिन्छ। रगत सङ्कलन गरिसकेपछि जुस या बिस्कुट खान दिन्छ। 10 देखि 15 मिनट आराम गरेपछि घर फर्कन सकिन्छ। रक्तदान गर्दा बेहोस हुने, कमजोरी लगायत कुनै थाहै किसिमको असर हुँदैन। तसर्थ हामी सबैले वर्षमा कम्तीमा एक पटक रक्तदान गर्ने प्रण गरौँ। आफ्नो जन्मदिन, म्यारिज एनिभर्सरी वा नयाँ वर्षमा रक्तदान दिवस बनाऊ। एक दिन तपाईले पनि रगतको आवश्यकता पर्न सक्छ। याद राखौँ, आज तपाईँ डोनर हो, भोलि तपाईँ रिसिभर बन्न पनि सक्नुहुन्छ। अब तपाईँ भन्नुहोस्, तपाईँ पनि रक्तदान गर्न तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने कमेन्ट बक्समा गएर म रक्तदान गर्छु लेख्नुहोस्। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि जानकारीमूलक र उपयोगी लाग्यो भने स्वास्थ्य सरोकार युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ जीवनका लागि सही जानकारी, स्वास्थ्य सरोकार।